हेलो, नमस्ते अनि सवादी खाप। Welcome back to my YouTube channel. It's your boy Nepali Tito. आज तपाईँहरूको सामु फेरि नयाँ न्यू भ्लग लिएर उपस्थित भइसकेँ होइन। फेरि आज चाहिँ हामी थाइल्यान्डको नान, ब्याङ्ककबाट लगभग 700 किलोमिटर माथि, यो चाहिँ नेपाल जस्तै हल्का पहाडी पहाडी इलाका हो। हामी चाहिँ त्यहाँ घुम्न आएको छौँ। मम्मी, मेरो बुवा अनि बाजे अनि दिपेन दाई, हामी चार पाँचजना आएको छौँ। अनि अहिले चाहिँ हामी बक्लुवा भन्ने ठाउँमा आएको छौँ नानको। बक्लुवा भनेको चाहिँ थाई भाषामा यहाँको नाम भयो। त्यसलाई नेपालीमा अर्थ गर्दाखेरि चाहिँ ब भनेको चाहिँ यो इनार अनि क्लुवा भनेको चाहिँ नुन, कुवाको इनार के भन्छ त्यसलाई मलाई भन्नै आएन। बक्लुवा भनेको चाहिँ त्यही हो। अब यो कुवाबाट चाहिँ यहाँ मेरो पछाडि चाहिँ कुवा छ, यो कुवा छ, तपाईँहरूलाई म देखाउँछु। त्यो कुवाबाट चाहिँ पानी निकालेर लगेर उमालेर नुन बनाउँछ। अरू खास गरी चाहिँ नुन चाहिँ हाम्रो समुद्रमा पाइने गर्छ। पर्यटकीय क्षेत्र भएको छ, मान्छेहरू धेरै घुम्न आउँछ। अहिले चाहिँ त्यस्तो छैन, यो चाहिँ सिजन होइन, जाडो महिनामा चाहिँ धेरै मान्छे हुन्छ। म तपाईँहरूलाई यो कुवा देखाउन चाहन्छु। पहिला चाहिँ यो चाहिँ कुवा, यहाँबाट माथि जाउँ हामी। यहाँबाट माथि जान दिन्छ, एलाउड छ। यो पुरानो जमानाको कुवा हो। यहाँबाट पानी हल्का देखेको छ। यसलाई यहाँबाट पानी निकालेर यस्तो भाँडाहरूमा राख्ने सजिलोको लागि। अनि त्यसपछि त्यो पानीलाई लगेर चाहिँ हाम्रो यहाँ बनिरहेको छ नुन। यहाँ चाहिँ हाम्रो बाजे हुनुहुन्छ। बाजे, तपाईँको नाम भनिदिनु त।
मेरो टेकबहादुर थापा मगर।
टेकबहादुर थापा मगर निजगढबाट आउँदै हुनुहुन्छ। अनि हाम्रो यहाँ दिपेन दाई क्यामराम्यान, मेरो मम्मी यहाँ हुनुहुन्छ। अनि फोटोहरू पनि खिचिरहेको छ दाजुले। अनि मेरो बुवा चाहिँ यहाँ हुनुहुन्छ, राजन पुलामी मगर, यस्तो हिरो बनेर यहाँ यस्तो। ओके, यहाँ चाहिँ यो चाहिँ नुन, त्यो अघि मैले भनेको थिएँ तपाईँहरूलाई, नुन त्यो पानी लिएर आएर यो भाँडामा चाहिँ पकाउने, पकाएपछि पानी पनि उता छ, म देखाएँ। पानी यता छ अरे। पहिला तपाईँहरूलाई पानी देखाउँ। यहाँ पानी यस्तो खाले पानी हुँदो रहेछ यो पानी। अनि त्यसपछि त्यसलाई नै उमालेपछि चाहिँ तर जस्तै देखिन्छ है, त्यो दुधको तर जस्तै देखिँदो रहेछ। त्यो तर जस्तै चाहिँ अब यिनीहरूको यहाँ यता के भन्छ भाँडालाई यसरी उठाएर चाहिँ यहाँ माथि राख्ने, अनि पानी चाहिँ तैरिँदै गर्दै अनि यो चाहिँ नुन बन्यो, नुन बन्यो। अनि यहाँ चाहिँ आगो, तल आगो बालेको छ, टक्क लाएर आगो बालेर यसरी चाहिँ नुन बनाउँछ। अनि यो चाहिँ पर्यटकीय क्षेत्र भएको छ अहिले नानको। धेरै यता चाहिँ त्यो बनाएर नुनहरू बनाएर चाहिँ यता भण्डारण गरेर अनि यसरी प्याक गरेर प्याकेटको 25 रुपियाँमा बेच्ने गर्दा रहेछ। यहाँ मान्छेहरूले पनि, यो गाउँघरको मान्छेले पनि जागिर पायो। यस्तो सामान प्याकिङहरू पनि राम्रो राम्रो छ, यहाँबाट किनेर लान सकिन्छ। अनि त्यही साइडमा चाहिँ फेरि खोला, सानो खोला पनि छ तपाईँहरूको लागि, यहाँ देखाउँछु म। खोला पनि छ हल्का पर्यटक। अहिले चाहिँ यो सिजन होइन, त्यही भएर मान्छे धेरै छैन, त्यही पनि हामी चाहिँ घुम्न आएको छौँ। बुवा यहाँ, यता पनि छ, यता पनि छ, धेरै ठाउँ छ।
यता पनि देख,
เข้าไปดูได้ใช่ไหมครับแม่ ขอบคุณครับ
यता पनि रहेछ नि त।
यहाँ चाहिँ आमा, यहाँको साउनी แม่ชื่ออะไรครับ पासे खाम, उहाँको नाम चाहिँ पासे खाम हो।
ป้าสีคำ
लแม่ขาย อันนี้เป็นพื้นที่ของแม่หรือยังไงครับ
ที่ต้มเป็นของส่วนตัว แต่บ่อน้ำเกลือเป็นของส่วนรวมในหมู่บ้าน
यो चाहिँ सबैको यो मुबानहरूको भनेको, मुबान भनेको चाहिँ यो गाउँकै मान्छेहरूले चाहिँ यहाँबाट पैसा कमाउने बाटो बन्न सक्यो। ल हेर्नुहोस्, त्यो यस्तो बनाएर नुन यहाँ राखेर टक्क लाएर प्याकिङ यहाँ जोख्ने कुरा यहाँ ठक्क छ। अब भयो। कस्तो लागिरहेछ बुवा, भनिदिनु त तपाईँ त यता हेरेर।
एकदम राम्रो लागिरहेको छ। यो थाइल्यान्डको चाहिँ एउटा नान भन्ने ठाउँमा चाहिँ एउटा अचम्मको कुरा देखियो। यो चाहिँ एउटा पानीबाट त्यसलाई पकाएपछि चाहिँ अब नुन बनिँदो रहेछ। यो नुन चाहिँ अब धेरै ठाउँहरूमा चाहिँ यो नुन चाहिँ अब किनेर लाने गर्दो रहेछ। यो चाहिँ एउटा पर्यटकीय क्षेत्र चाहिँ बन्न गएको रहेछ। र यहाँ चाहिँ एउटा छोरा भएको कारणले गर्दाखेरि चाहिँ अब हामी पनि यहाँ आउँसम्म आउन सफल भयो, घुम्ने मौका पायो।
घुम्ने मौका पायो। बाजेको नि दुई शब्द जाओस्, तपाईँलाई कस्तो फिल भइरहेछ बाजे, यस्तो घुम्न आउन पायो नयाँ ठाउँ?
यहाँ हाम्रो राजनजीको कान्छो छोरा भएका हुनाले उहाँको मार्फतमा हामी यहाँ आउन पाएँ, घुम्नु पाएँ। नुन।
जहाँनिर प्रोडक्सन हुँदैछ होइन, त्यहाँनिर चाहिँ
हजुर। यो भनेको केही केमिकल छैन क्या, सिधै नेपालमा जस्तै होइन, ठ्याक्कै ठ्याक्कै आगो बालेर हामीले आँखाले देख्न पाउने क्या
यसमा केमिकल केही पनि छैन, शुद्ध नुन।
भिडियो यहाँ चाहिँ लिएर जाने है।
सबै यसरी चट्ट लाएर। यो चाहिँ बन्दैछ, तर जस्तै बनिसक्यो। यो चाहिँ स्टार्टिङ हुँदैछ। स्टार्टिङमा चाहिँ पानी यस्तो खालको हुँदो रहेछ है, टक्क लाएर सेम नेपालको। ल टक्क लाएर यो घर पनि त्यो पुरानो होइन, त्यो त कालो भइसक्यो त्यो धुवाले है। हजुर, आगोले गर्दाखेरि।
ल अब अरू के छ?
ल तपाईँहरूलाई अरू पनि म देखाउँछु बिस्तारै बिस्तारै। अहिले यतो यहाँको इतिहास चाहिँ मलाई भन्दा नि धेरै थाई भाषा हाम्रो दाइ दिपेन्द्र थापा मगर दाजुलाई आउँछ, मलाई भन्दा नि थाई भाषा धेरै धेरै जान्नुहुन्छ, मभन्दा धेरै अगाडि थाइल्यान्ड आउनु भएको छ। उहाँलाई चाहिँ यहाँको बारेमा धेरै थाहा छ, उहाँले चाहिँ नेपालीमा तपाईँहरूलाई एक्सप्लेन गर्नुहुन्छ। मेरो मम्मीलाई चाहिँ ठ्याक्कै अब उताबाट आँप चोरेर ल्याएको, टक्कै एउटा सानो नुन पनि टक्क पाएको,
चोरे होइन,
चोरेर ल्यायो भने फेरि यत्रो आउला नि है।
अनि टक्क नुनमा चोप्दै खाँदै। ओ
होइन, नुनको उम आयो भने त ठ्याक्क नुन खान पाएँ, नुन र आँप चाहिँ खाएर।
ल टक्क अब हाम्रो दाइले चाहिँ यहाँको इतिहासको बारेमा अलिकति भनिदिनुहुन्छ। ल दाजु।
यो कुवा कसरी भेटाएको भन्दाखेरि 800 वर्ष अगाडि यहाँ पानी माथि माथि हुन्थ्यो, अलिअलि खाल्टो भएर। अनि त्यति बेला जनावरहरू, जङ्गलको जनावरहरू आएर पानी खाने यताउति गर्थ्यो। अनि त्यही भएर यहाँको मान्छेहरू आएर देखेको अनि खोजेको, अलिकता चाख्दाखेरि नुनिलो भयो। अनि त्यही हिसाबले उनीहरूले खन्दाखेरि तल कुवा बनायो, इनार बनाउँदाखेरि लास्टमा चाहिँ नुनिलो पानी आएर उहाँले नुन निकालेको। अनि यो गाउँको नाम पनि नुन भनेर राखेको।
धन्यवाद दाइलाई, धेरै धेरै धन्यवाद राम्रो इन्फर्मेसन दिनुभएकोमा। अब हामी फर्किँदैछौँ। आजभोलि त्यही अहिले सिजन होइन, त्यही भएर मान्छेहरू चाहिँ धेरै छैन।
हुन त टन्नै
जस हामी नेपाली पनि आयो यहाँ चाहिँ, यहाँ आइपुग्नेहरू तपाईँहरू चाहिँ हामी नेपाली त भइगयो, तपाईँहरू चाहिँ बुवा मम्मीहरू चाहिँ फर्स्ट नेपालीहरू हो, यहाँ इतिहास रच्यो। ल सम्म मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद है।
मेरो मम्मी त।
अहिलेको लागि यति नै, तपाईँहरूलाई यति इन्फर्मेसन दिँदै मेरो भिडियो अहिले यहीँ एन्ड गर्छु। हस् त नमस्ते, अर्को भिडियोमा भेटौँला, बाई बाई।